परमेश्वर पितालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। यस्तो महान परमेश्वर पिताको संस्कारमा हामीलाई ढाल्नुभयो। आज सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र उहाँका समस्त घर परिवारमा म यसै स्थानबाट नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसरी नै विभिन्न ठाउँमा महिमा सञ्चालन गरिरहनु भएको छ। हाम्रो शाखा प्रमुख, उपप्रमुख, अनलाइन अफलाइन महिमा सञ्चालन गरिरहनु हुने सर म्याम हजुर सबैले एकै मुष्टमा नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। घर देशबाट परदेशसम्म पनि यो उजाड ठाउँमा हरियालीको बगैँचा बिउ रोपिदिनु भयो। सच्चाई केन्द्र नेपाल अन्तर्राष्ट्रिय शाखा गल्फ दोहा कतार का प्रमुख हाम्रा राजु सर हजुर, सुस्मिता म्याम हजुर र समीक्षा म्याम हजुर, उहाँहरू तिनैजनाको घर परिवारमा परमेश्वर पिताको सदा सर्वदा झरी जस्तै आशिष भयो र मेरो तर्फबाट हृदयदेखि नम्र नमस्कार तथा पिता परमेश्वरको फेरि पुनः आशिष फेरि पनि भन्न चाहन्छु। पितालाई धन्यवाद छ मसीह ख्रीष्टको नाउँमा। उद्धार र सुद्धार छ यही महिमामा भनेर पाल्नुहुने परमेश्वर पिताको निर्दोष तथा पवित्र सन्तानहरूलाई म एकै मुष्टमा नम्र नमस्कार तथा पिता परमेश्वरको फेरि पुनः आशिष भन्न चाहन्छु। परमेश्वर पिताले गर्नुभएको जो हामीले आफूले भोगिआएका छौँ र त पिताको महिमा गर्नको लागि आज यस स्थानमा तपाईँ हामी उपस्थित भएको छौँ र पिताको महिमाको लागि आकर्षित भएर उत्साहित भइरहेका छौँ। पितालाई धन्यवाद छ मसीह ख्रीष्टको नाउँमा। हामीसँग जुडिएका, जोडिएका, सम्बन्ध भएका चिज वस्तुलाई पनि परमेश्वर पिता रक्षा गर्नुहुन्छ भन्ने एउटा गवाही छ। घर देश गएपछि केही न केही हामीसँग दुई चारवटा झोला हुन्छन् होइन, पोका पन्तुरा हुन्छ। अब त्यो कसैलाई यो चाहियो, कसैलाई ऊ चाहियो, अथवा घरमा यही चाहियो, आफूलाई पनि त्यही चाहिरहेको हुन्छ। पोका पन्तुरा बनायो, एकै गट्ठा गर्ने कुरा भएन, एउटा झोला अर्को पोको अर्को पोको गर्दा तिन चारवटा हुने भयो। त्यसरी नै घर पुगियो। घर पुगेपछि म प्राइभेट गाडीमा गएको थिएँ। प्राइभेट भन्नाले अब यो लाइनको गाडीमा होइन, छुट्टै गाडीमा चाहिँ घर पुगेको थिएँ। त्यतिखेर के भयो, फोन नम्बर लिन पनि बिर्सेँ मैले, लिएन भनौँ, आवश्यकता ठानिनँ, केही होला भन्ने कुरा त्यस्तो सोचाइ नै आएन, अनि गाडीको नम्बर पनि थाहा भएन। तर एउटा चाहिँ के भयो भने घरसम्मै चाहिँ जाने वातावरण मिल्यो। उसले घरसम्म पुर्याइदियो, घर चिन्यो। जब घर गइयो त सामानहरू उतार झार्नुपर्ने भयो, घरमा सामानहरू झारे। अब दुई चारवटा पोका पन्त्र भएपछि केही न केही छुट्दो रहेछ। त्यो पिताले सायद गवाईको लागि छुट्याउनु भएको थियो, अथवा नराम्रो चिजले चाहिँ त्यस्तो घर जाँदाखेरि खुसीले चाहिँ त्यो दिमाग बन्द भएको थियो, केही होस आएन। घरको म्याम हजुरले त सामान सामान झोला झोला त भन्दै थियो नि है, तर त्यो मलाई त्यस्तो ध्यानै भएन कि। कुरा गर्दै गइयो, कुरा गरेपछि सामान आफूसँग जुन अगाडि थियो त्यो झार्यौँ, तर जब डिक्कीमा राखेको सामान त निकाल्नै बिर्सेको छ, जुन कपडाहरू सबै त्यही छ। अब पर्यो आपत, फोन नम्बर छैन, गाडी नम्बर पनि थाहा छैन, लाइनको गाडी पनि होइन, अब त्यो कतिखेर जान्छ कहाँ जान्छ त्यो पनि थाहा भएन। तर हामी पिताको सन्तान निर्धक्क भएर बस्यौँ, परमेश्वर पितालाई धन्यवाद चढायौँ, हाँस्यौँ। अरू भान्जीहरू पनि हुनुहुन्थ्यो। अब सामानको लागि छुटेपछि अब कसैले के भन्छन् कसैले के भन्छ, आफ्नो धारणा हुन्छ। जसरी मलाई रक्षा र सुरक्षाको साथमा पिताले घरसम्म ल्याउनु भयो, त मेरो सामान मसँग जोडिएको वस्तुहरूलाई पनि उहाँले रक्षा र सुरक्षाको साथमा फेरि पनि फिर्ता ल्याउनुहुन्छ भनेर प्रार्थनामा चढायौँ, बिन्ती गऱ्यौँ पितालाई। त बसिरह्यौँ, अब केही पनि छैन, आफू चाहिँ जुन कपडामा छ त्यही मात्रै छ। अब घरमा पनि हामी धेरै वर्ष यता भएको हुनाले आफ्नो कपडाहरू कहाँ कहाँ छन् भन्ने कुरा थाहा हुने कुरा पनि भएन होइन। जाने बित्तिकै त्यहाँ बसियो, बस्दा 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 2 घन्टापछि त्यो गाडीवाला त घरमै सामान लिएर आएछ क्या। पिताको सन्तान हेर्नु न, पिताको सन्तानको सामानलाई पनि परमेश्वर पिताले चाहिँ चाहिन्छ भन्ने कुरा अगाडिदेखि नै थाहा छ। त पिताले फेरि सकुशल जे जति पनि थियो त्यो घरमै ल्याइ पुर्याउनु भयो। पितालाई धन्यवाद छ। यसैले जब हामी पितामा आफ्नो हृदय दिन्छौँ, शुद्ध भएर पवित्र भएर पिता परमेश्वरमा मनन गर्नुपर्ने हुन्छ। अहिले यता भोलि उता भयो भने जति पनि आउनुपर्ने हामीलाई पाउनुपर्ने आशिषहरू हुन्छ त्यो दुष्ट आत्माले खुट्याएर लगेको हुन्छ, बाँडिदिएको हुन्छ। ए यसले त मलाई पनि दिन लायो भनेर उसले पनि हात थापिरहेको हुन्छ, त त्यो अलिकति त उसको भागमा पनि पर्ने भयो। त्यसैले परमेश्वर पिताले भन्नुभयो जस्तै रायोको दाना जति विश्वास गर मेरो सन्तान, त म तिमीलाई तिम्रो समस्याबाट मुक्त गराउँछु, अथवा पहाड जस्तो जति ठुलै समस्या आए पनि त्यसबाट छुटकारा दिन्छु भनेर त वचनमा भन्नुभएको छ। र हाम्रो सर म्याम हजुरले पनि जहिले पनि शिक्षा हामीलाई दिइरहनु भएको छ, त्यसलाई हामीले फलो गर्नु पर्यो, त्यसलाई हामीले प्र्याक्टिकलमा ल्याउनु पर्यो। परमेश्वर पिताले गरेको कामलाई यसरी आएर हामीले गवाईको रूपमा घोषणा गर्नु पर्यो। परमेश्वर पिता भन्नुहुन्छ, जुन तिमीले गुप्तमा मागेको थियौ, मनमा नै सुसिलेको थियो, त्यो मैले सुनिसकेको छु र मैले काम गरेर देखाइसकेको छु। जुन काम तिमीले दुईजना अथवा दुईभन्दा धेरैजना भएको ठाउँमा घोषणा गर भनेर परमेश्वर पिताले वचनमा भन्नुभएको छ। त्यो वचन हामीले जहिले पनि आफ्नो हृदयमा सजाएर राख्ने हो। जब हामीलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, त वचनलाई खोलेर त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। हतियार पनि सधैँ एकै ठाउँमा राख्यो भने खिया लाग्छ, त्यसलाई उदाउनु पर्ने हुन्छ र प्रयोगमा ल्यायो भने त्यसले फेरि काम गरेर देखाउँछ। त्यस्तै जस्तो वचन पनि त्यही हो। पितालाई धन्यवाद छ। मसीहको येशूमा। आजको यो गवाई हजुरहरू सम्पूर्णको घर परिवारमा सुख, शान्ति, समृद्धि र अनुग्रहको शिक्षा पनि सधैँ सर्वदा मिलिरहोस् भन्दै आजको महिमा सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष भन्दै हजुरहरू माझबाट म ओझेल पर्न चाहन्छु। पितालाई।